हेलो एभ्रिवान, नमस्ते। सो आज हामी पाइथनको फर्स्ट डेको क्लासमा आइसकेका छौँ, मास्टरिङ पाइथन प्रिन्ट फङ्सन। सुरुमा अहिले म हल्का slide like 3 to 4 minute slide देखाउँदै अनि भिजुअलाइजेसन पनि अलिअलि देखाउँछु, तर यसपछि चाहिँ हामी फुल्ली प्र्याक्टिकलमा जान्छौँ, जुपिटर नोटबुकमा टाइपै हानेर गर्छौँ। तपाईँहरूलाई अहिले मैले स्लाइड देखाउँदा पनि जुन जुन इक्जाम्पल देखाउँछु त्यो पनि प्र्याक्टिस गर्दै जानु होला, र पछि जुन जुपिटर नोटबुकमा हुन्छ त्यो पनि प्र्याक्टिस गर्नु होला। सो कसैले Jupyter notebook, Anaconda, Python install गर्न आउँदैन भने त्यसको स्लाइड्स मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो गर्दा पनि बुझ्नु भएन भने प्लिज कमेन्ट है त, म एउटा भिडियो बनाएर इन्स्टल गर्न सिकाइन्छु त्यसपछि चाहिँ। अब हेरौँ पाइथन भनेको के हो त, हेरौँ है। यो स्लाइड सो म अहिले सुरु गरिहालेँ। सो पाइथनको प्रिन्ट फङ्सन चाहिँ एउटा के हो भन्दा एउटा प्राइमरी टुल हो फर डिस्प्लेइङ आउटपुट। कुनै पनि प्रिन्ट फङ्सन पाइथनमा मात्र होइन कि सीमा, सी प्लस प्लसमा, जाभामा चाहिँ एउटा बिल्ट इन फङ्सन हुन्छ है। त्यो बिल्ट इन फङ्सन भनेको चाहिँ पहिल्यै पाइथनले नै हाम्रो लागि बिल्ड गरेर राखिदिएको फङ्सन, हामीले आफैले बनाएको कुनै फङ्सन होइन, त्यो भन्नु त्यसलाई चाहिँ बिल्ट इन फङ्सन भनिन्छ है। No input require in Python है त। कुनै कुनै प्रोग्रामिङमा हुन्छ इनपुट गर्नुपर्छ हेडर फाइलहरू होइन, पाइथनमा केही पनि गर्नु पर्दैन, डाइरेक्ट प्रिन्ट हान्दा हुन्छ। तपाईँले जुपिटर नोटबुक खोलेर print hello world, print 42 यसरी लेख्नु भने डाइरेक्टली प्रिन्ट हुन्छ। म त्यो पनि देखाइदिइहाल्छु है त अहिले नै। मैले पछि प्र्याक्टिकल पनि गराउँछु टोटल होइन, तर अहिले पनि देखाइदिन्छु तपाईँलाई, हेर्नु है त। प्रिन्ट मैले अहिले हेलो हालेँ भने यहाँ रन गरेँ हेलो होइन, प्रिन्ट 5 रन गरेँ 5 है। मैले के गरिरहेको छु हेर्नु, यहाँ प्रिन्ट लेखिरहेको छु, print double quoted Ram double quoted close bracket close, र यहाँ गएर मैले रन गरिरहेको छु है। यो जुपिटरको सिकाएको छु, तपाईँले कसैलाई आउँदैन भने आउँछ भने it's okay है, इग्नोर गरिदिनु होला। रन यसरी प्रिन्ट हुन्छ है त। फेरि हामी स्लाइड सोमा फर्क्यौँ है। त्यसरी अनि के हुन्छ भन्दाखेरि प्रिन्ट गर्दाखेरि यसले चाहिँ convert object to string. Object भनेको हाम्रो कुनै पनि अब क्यारेक्टर हुनसक्छ, नम्बर हुनसक्छ, त्यसलाई अटोमेटिकली स्ट्रिङमा कन्भर्ट गर्छ है। र यो डेटा टाइपहरू म फेरि पछि बुझाउँछु, तैपनि अहिले तपाईँलाई सर देखाइदिइहाल्नु। Can print any data type है। स्ट्रिङ भनेको चाहिँ यस्तो क्यारेक्टरहरू जुन चाहिँ डबल कोटेडभित्र लेखिन्छ, जुन चाहिँ वर्ड हुन्छ, जुन चाहिँ सेन्टेन्स हुन्छ, त्यसलाई स्ट्रिङ भन्छ। इन्टेजर भनेको चाहिँ कुनै पनि होल नम्बर, जस्तै 42, 1, 3 होइन। यो म प्र्याक्टिकलमा पनि देखाउँछु, अहिले पनि हेर्दै गर्नु होला। 42, 3, 4, 5 यस्तो जुन चाहिँ आउँछ एउटा होल नम्बर, त्यसलाई चाहिँ इन्टेजर भन्छ। फ्लोट चाहिँ नम्बर विथ डेसिमल है, कुनै पनि नम्बर डेसिमल छ भने त्यसलाई फ्लोट भनिन्छ। अहिले सिम्पली बुझ्ने तरिका चाहिँ यो हो। लिस्टमा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको स्क्वायर ब्राकेटभित्र नम्बर हुनसक्छ, नेम हुनसक्छ, डिफ्रेन्ट भेरियस डेटा टाइप हुनसक्छ लिस्टमा। बुलियन भनेको जहिले पनि आउटपुटमा ट्रु फल्स अथवा हामीले ट्रु फल्स जुन आउँछ त्यो बुलियन हुन्छ। यो म डेटा टाइप अर्को क्लास छ, त्यसमा म डिटेल बुझाउँछु, अहिले सिम्पली बुझाइदिएको। डिक्सनरी भनेको जसको की र भ्यालुज हुन्छ, हाम्रो जुन डिक्सनरी बुकहरूमा जस्तो हुन्छ नि, जस्तै कुनै वर्डको मिनिङ हुन्छ, वर्डलाई हामीले की भन्छौँ भने मिनिङलाई भ्यालुज भन्छौँ, त्यस्तै हुन्छ है। यो त अब हाम्रो पाइथनको प्रिन्टको सिन्ट्याक्स के हुन्छ त है। प्रिन्टको सिन्ट्याक्स हेर्न एकदम सजिलो छ। म तपाईँलाई एउटा अर्को एउटा इक्जाम्पल देखाएर बुझाउँछु, हेर्नु है त। प्रिन्ट गरेर ब्राकेट दिनु र बिचमा आउनुहोस् होइन, माउस लिएर है, सिफ्ट र ट्याब है, माउस लिएर आएर सिफ्ट र ट्याब थिच्नु किबोर्डमा प्रिन्टको सिन्ट्याक्स देखिन्छ है। प्रिन्टभित्र के के जान्छ त भन्दाखेरि चाहिँ आर्गुमेन्टहरू जान्छ। आर्गुमेन्ट भनेको जस्तो अहिले हामीले हेलो मात्र पास गरौँ, त्यसलाई आर्गुमेन्ट भन्न मिल्छ। र एउटा आर्गुमेन्ट मात्र होइन कि धेरै आर्गुमेन्ट जान्छ। यो एस्ट्रिक जुन देखिरहेको छ नि माथि, त्यो चाहिँ धेरै आर्गुमेन्ट जान सक्छ भनेको है। यस्तै यसरी हेलो कमा वर्ड वानभन्दा बढी आर्गुमेन्ट गयो है यहाँ, हेलो वर्ल्ड हेर्नु त वानभन्दा धेरै आर्गुमेन्ट गयो है। फेरि के भयो भने मैले प्रिन्टको सिन्ट्याक्स हेर्न, प्रिन्ट सिन्ट्याक्सभित्र गएर सिफ्ट ट्याब। अब सेपरेसनले के गर्छ त, एउटा सेपरेसन छ, एउटा इन्ड छ। यो फाइलमा जुन बेला तपाईँहरूलाई फाइल इम्पोर्ट गरिन्छ त्यो बेला सिकाउँछु। अहिले चाहिँ सेपरेसन र इन्डसम्म हेरौँ है। सेपरेसनले के गर्छ, इन्डले के गर्छ भन्ने पहिला हामी डेफिनेसन बुझौँ है। अहिले सिक्दा एकदम सिम्पल बेसिक लागिरहेको छ, तर प्र्याक्टिस गर्दै जानु, पछि हामी एडभान्समा पनि जान्छौँ बिस्तारै है। सेपरेसनले के गर्छ हेर्नु है, यहाँ सेपरेसनले के गर्छ भन्दा separation control what goes between your printed value. कुनै पनि दुईटा प्रिन्ट भ्यालु होइन, जस्तै अब हामीले पाइथन is fun, यहाँ धेरै अहिले आर्गुमेन्ट जस्तै हेलो वर्ल्ड प्रिन्ट गरेको थियौँ नि, त्यसरी नै यसले के प्रिन्ट गर्यो, पाइथन is fun print गर्यो।
है। यो तिनवटा वर्डको हैन बिचमा के रिलेसन हुन्छ सेपरेसनले फिक्स गर्छ है। यदि हामीले सेपरेट यसरी नै लेख्यौँ पाइथन is fun अथवा अघि एक्जाम्पल जस्तै हेलो वर्ल्ड नर्मल जसरी लेख्यौँ त्यसरी नै लेख्यौँ भने डिफल्ट के हो त एउटा स्पेस आउँछ। डिफल्ट आउँछ पाइथन is fun space आयो हो। अहिलेको हेरौँ है, यहाँ हेर्नु है, म देखाउँछु तपाईँहरूलाई। यहाँ छ अघि हामीले हेलो वर्ल्डमा हेर्नु त डिफल्ट के आयो, हेलो र वर्ल्डको बिचमा एउटा स्पेस आयो हो हैन। तर हामीले जुन हाम्रो प्रिन्ट गर्छौँ, हामी जुन वर्डहरू प्रिन्ट गर्छौँ, जस्तै कि हामीले print apple banana cherry print गर्यो है। अब त सेपरेसन पनि राख्यो, सेपरेसनको बिचमा के गर्यो त कमा राख्यो है। यहाँ हेर्नु कमा प्लस स्पेस हो, कमा प्लस स्पेस राख्यो भने अब कमा आउँछ, अब डिफल्ट भ्यालु आउँदैन। डिफल्ट भ्यालु भने कुनै बेला आउँछ जुन बेला हामीले सेपरेसन राख्दैनौँ त्यो बेला डिफल्ट भ्यालु आउँछ, जुन बेला हामीले सेपरेसन राख्छौँ त्यो बेला डिफल्ट भ्यालु आउँदैन है त। त्यही भएर सेपरेसनले के गर्यो त control what goes between your printed values हो। हाम्रो प्रिन्टेड भ्यालुको बिचमा के जान्छ त्यो चाहिँ सेपरेसनले कन्ट्रोल गर्छ। यो कुरा याद गर्नु। ड्यास राख्यो भने ड्यास आउँछ, केही पनि राखेन भने स्पेस पनि राखेन भने स्पेस पनि देखाउँदैन। हेर्नु है त यहाँ अझ एउटा इक्जाम्पल देखाउँछु म तपाईँलाई। यो इक्जाम्पल मैले पछि पनि देखाएको छु, यहाँ प्र्याक्टिकलमा पनि गरेको छु है, तर अहिले मैले देखाउनलामा देखाइदिरहेको छु एट अ ग्लान्स भनेर एकचोटि हेलो हैन वर्ड यो छ, यो होइन डिफल्ट भ्यालु स्पेस आउँछ, तर मैले सेपरेसन राखेँ र मैले विथआउट स्पेस दिएँ। हेर्नु त यसले जोडेर आयो यिनीहरूको। अब मैले यहीँ सेपरेसनमा एक स्पेस हानिदिएँ भने स्पेसमा आउँछ हो। मैले यही सेपरेसनको बिचमा कमा हानिदिएँ भने हेलो वर्डको बिचमा कमा आउँछ। कमा र स्पेस पनि राख्यो भने कमा र स्पेस आउँछ। दुईटाको बिचमा स्पेस स्पेस हालिदियो भने यो आयो। कमाको ठाउँमा मैले ड्यास हानिदिएँ भने ड्यास आयो हो। भनेपछि सेपरेसनले के गर्दछ त हाम्रो दुईटा प्रिन्टेड भ्यालुको बिचमा कस्तो कुराले सेपरेट गर्ने, के कुराले कन्ट्रोल गर्ने, यो सेपरेसनले भन्छ है त। यो सेपरेसन बुझ्नुभयो है। अब हेर्नु त्यसरी नै इन्डले के डिटरमाइन गर्छ त है। End determine what happen after the last printed character. जस्तै हामीले यहाँ प्रिन्ट हेलो गऱ्यौँ, सेकेन्ड लाइनमा गएर प्रिन्ट वर्ड गऱ्यौँ। प्रिन्ट हेलो पछि हामीले केही पनि लेखेनौँ, हेलो र वर्ड न्यू लाइनमा आयो। यो के हो? यो डिफल्ट भ्यालु हो है। यहाँ हेर्नु प्रिन्ट मैले राम गरेँ, मलाई अर्को पनि प्रिन्ट गर्न मन लाग्यो, मैले प्रिन्ट सीता गरेँ, क्लोज गरेँ, मैले रन गरिदिएँ है। यहाँ त प्रिन्ट राम सीता आयो नि होइन, प्रिन्ट राम र सीता आयो तर न्यू लाइनमा आयो। यो के हो? डिफल्ट भ्यालु है। यो के हो त? डिफल्ट भ्यालु है। अब यदि मैले यसरी कुनै पनि एउटा भ्यालुको पछाडि इन्ट राखिदिएँ भने यो डिफल्ट भ्यालु के भने यो सेम लाइनमा आउनु पर्यो भने, किन यहाँ मैले हेर्नु त कमाको डिफल्ट भ्यालुको बिचमा मैले केही पनि राखेन, इन्ड लेखेँ र दुईटा कोटेड कमा दिएर छोडिदिएँ भनेपछि यो डिफल्ट भ्यालु जुन स्पेस थियो स्पेस हुनु भएन भनेर भन्यो। तर मैले त्यसरी नै इन्डमा डट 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 राखिदिएँ भने यहाँ हेर्नु त प्रिन्ट लोडिङ प्रिन्ट भयो, यो डट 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 प्रिन्ट भयो अनि डन प्रिन्ट भयो। जुन बेला केही राखिँदैन त्यो बेला दुईटा भ्यालु दुईटा लाइनमा प्रिन्ट हुन्छ, केही राखिन्छ भने दुईटा वर्ड गएर जोइन हुन्छ र त्यो बिचमा केही राख्यो भने त्यो पनि प्रिन्ट हुन्छ है त। बुझ्नुभयो? यहाँ हेर्नु, अब मैले यहाँ हेर्नु है, कमा इन्ट केही पनि दिइनँ है मैले, र हेर्नु राम सीता स्पेस बिना नै आयो है। मैले स्पेस हाने अब राम सीता हो। अब इन्डमा मैले राम डट डट सीता हो। बुझ्नुभयो? प्रिन्टको त यही नै तरिकाहरू है। प्रिन्टभित्र के के हुन्छ मात्र होइन कि अरू पाइथनमा अरू फङ्सनहरू पनि पढ्दाखेरि तपाईँले त्यो फङ्सनको नाम लेखेर डबल आफ्नो ब्राकेट दिएर सिफ्ट ट्याब देखाउनु भयो भने त्यो फङ्सनभित्र के के हुन्छ युज गर्न मिल्छ थाहा हुन्छ है त। आर्गुमेन्ट भनेको मैले भने नि अघि हेलोहरू हो, सेपरेसनको कुरा हामीले हेरिहाल्यौँ, इनको हेरिहाल्यौँ, फाइलको हामी पछि फाइल इनपुट गर्दा पढ्छौँ है त। यो त जुन गफ गऱ्यौँ नि, जस्तै जाभामा कसरी प्रिन्ट हुन्छ, सीमा कसरी प्रिन्ट हुन्छ, सी प्लस प्लसमा कसरी प्रिन्ट हुन्छ, तिनीहरूभन्दा धेरै सिम्पल छ पाइथनमा। जस्ट प्रिन्ट अनि ब्राकेट अनि डबल कोटेडभित्र तपाईँले कुनै पनि वर्ड लेख्नुभयो, तपाईँले कुनै पनि क्यारेक्टर लेख्नुभयो, or we can say string है, कुनै पनि स्ट्रिङ लेख्नु भने त्यो प्रिन्ट हुन्छ राम भनेर। र हामीले प्रिन्ट गर्दाखेरि मैले जसरी यहाँ लेखेको छु प्रिन्ट स्ट्रिङ भन्यो भने यो प्रिन्ट स्ट्रिङ रामलाई प्रिन्ट गर्छ। तर नम्बर प्रिन्ट नम्बर पनि गर्न मिल्छ, जस्तै यहाँ प्रिन्ट 3 लेखेँ नि मैले, 3 नम्बर पनि प्रिन्ट हुन्छ। फ्लोट भनेको चाहिँ यो चाहिँ जुन नम्बर छ नि 3 4 5 8 12 20 यस्तो चाहिँ इन्टेजर भन्छ है नम्बरलाई, होल नम्बरलाई इन्टेजर भन्छ। तर कुनै पनि नम्बर डेसिमलमा आयो भने पाइथनमा त्यसलाई चाहिँ फ्लोट भनिन्छ। यो कुराहरू हामी डिटेलमा फेरि पछि सबै हेर्छौँ। अहिले चाहिँ बेसिक भएको भएर हामीले यसले बेसिक तरिकाले मात्रै जाउँ। सो यसलाई के भन्छ, यसलाई फ्लोट भन्छ। फ्लोटलाई प्रिन्ट गर्ने तरिका पनि त्यही हो। मैले जस्ट प्रिन्ट गर्ने तरिकामा देखाइरहेको छु है। र जुन अब ट्रु फल्स आउँछ, ट्रु फल्सलाई चाहिँ के भन्छ पाइथनको वर्डमा भन्दा अथवा प्रोग्रामिङ ल्याङ्ग्वेजको वर्ड भन्दा बुलियन है, जसले ट्रु र फल्स प्रिन्ट गर्छ। र ट्रु र फल्स प्रिन्ट गर्ने तरिका पनि त्यही हो। अब यहाँ देख्न सक्नुहुन्छ यो डेटा टाइप चाहिँ बुलियन भएको भएर हामीले डबल कोटेड कमाभित्र राखेनौँ, तर यो ट्रुलाई हामीले if in case double quoted कमाभित्र राखेको भए त्यसलाई के भन्थ्यो त, त्यसलाई स्ट्रिङ भन्थ्यो, त्यसलाई वर्ड भन्थ्यो, त्यसलाई क्यारेक्टर भन्थ्यौँ हामीले है त। यसरी भयो। अब हामीले कुनै पनि पाइथनमा कमेन्ट दिँदाखेरि ह्यास, हामीले ह्यासतिर कमेन्ट दिन्छौँ र आफूलाई जे लेख्नु मन लाग्छ त्यो लेख्दा हुन्छ। जस्तै अहिले मैले कपी पेस्ट गरेर देखाएँ हजुरहरूलाई, हजुरहरूले टाइप हान्दा पनि हुन्छ। त्यो भयो भने चाहिँ यसले एज अ कोडको रूपमा लिँदैन र यसलाई रन गर्दैन, जसलाई रन गरेन। तर हामीले यही कुरा अघि रन गर्दा यसलाई प्रिन्ट गरेर रन गरिरहेको थियो नि त होइन, त्यो भयो। अब हामीले जस्तै पाइथनमा एकछिनलाई यो हटाइदिउँ है, एकछिनलाई म सिम्पल तरिकाले बुझाउँछु एकचोटि। पाइथनमा हामीले दुई तिनवटा वर्ड पनि एकैचोटि प्रिन्ट गर्न सक्छौँ। जस्तै मैले अहिले प्रिन्ट राम गरे जस्तै प्रिन्ट डबल कोटेड कमा इन्डिया राखेँ, त्यसलाई सेपरेट केले गरेँ, कमाले सेपरेट गरेँ है। रन गरेर इन्डिया नेपाल पाकिस्तान आयो र स्पेस भरेर आयो नि यहाँ होइन, इन्डिया नेपाल पाकिस्तानको बिचमा स्पेस भएर आयो। यो किन आयो भन्दाखेरि चाहिँ यो चाहिँ डिफल्ट भ्यालु हो पाइथनको प्रिन्टको। अब त्यो कसरी हेर्ने भन्दाखेरि हामीले म हजुरलाई देखाइहाल्छु। प्रिन्ट लेख्ने हामीले है, ब्राकेट दिने, कुनै पनि प्रिन्टलाई मात्र होइन, जुपिटर नोटबुकमा आएर हजुरहरूले पाइथनमा कुनै पनि यो फङ्सनले चाहिँ के काम गर्छ भनेर त्यसको डकुमेन्टेसन हेर्न मन लाग्यो भने सिफ्ट ट्याब गरेर हेर्नुपर्ने हुन्छ है। त्यसको डकुमेन्टेसन हेर्दाखेरि प्यारामिटर यहाँ हेर्नु है त, सिफ्ट ट्याब गरेर देखेर त यसले प्यारामिटर देखाउँछ। जस्तै प्रिन्टको फङ्सन भयो, यो ब्राकेटको बिचमा हामीले माउस लगायौँ र के गर्ने भने मैले यहाँ लेखेर राखिदिएको छु, हजुरलाई पछि म दिन्छु। यहाँ गएर हजुरहरूले सिफ्ट ट्याब, यहाँ प्रिन्टले के के गर्छ, प्रिन्टले आर्गुमेन्टहरू लिन्छ, जस्तै इन्डिया नेपाल पाकिस्तान जति पनि आर्गुमेन्ट लिन्छ यसले। हामीले जस्तै यहाँ स्ट्रिङ राख्यौँ, स्ट्रिङको ठाउँमा हामीले नम्बर पनि राख्दा हुन्छ, जस्तै इन्डिया पाकिस्तान यहाँ त 1 6.5 यो राख्दा पनि रन गर्दाखेरि यसले दिन्छ। सिफ्ट ट्याब फेरि हेरौँ है त के के छ है, आर्गुमेन्ट भनेको यो भयो। सेपरेट, जस्तै अघि हामीले यहाँ के राखेको थिएनौँ नि, सेपरेट लेखाएको छैनौँ, हेर्नु है, print India Nepal Pakistan 1 1 पछि आर्गुमेन्ट मात्र दिएको छ मैले, हामीले यो आर्गुमेन्ट मात्र दिएको छौँ यहाँ, त्यही भएर यसले के गरेको स्पेसमा प्रिन्ट आउट गरेँ। किन स्पेसमा प्रिन्ट आउट गरेँ यहाँ हेर्नु, सेपरेसन कुनै पनि दुईवटा वर्ड तिनवटा वर्ड अथवा आर्गुमेन्टहरूमा डिफ्रेन्ट डेटा टाइपहरूमा डिफल्ट सेपरेसन चाहिँ के छ त, स्पेस छ, त्यही भएर स्पेसमा यहाँ सेपरेट भएको छ है प्रिन्ट हुँदाखेरि। यदि हामीले यो सेपरेटमा अरू केही राख्यो भने कस्तो हुन्छ त, ट्राई गरौँ है त, यसलाई नै ट्राई गरौँ है। कपी पेस्ट हजुरले यहाँ जे राख्दा पनि हुन्छ है, मैले अहिले त कपी पेस्ट गरेर देखाएको मात्र हो। अब कमा सेपरेट इक्वल टु, मलाई स्पेस दिन मन लागेन, मैले ह्यास दिएँ, यो ह्यास भन्न आएछ, ब्याकल्यास दिन्छु है त। ल हेर्नु, अब सेपरेट के भयो त, ब्याकल्यासमा सेपरेट, किन भन्दाखेरि हामीले डिफल्ट भ्यालुलाई चेन्ज गऱ्यौँ। फेरि हेरौँ है, एउटा प्रिन्ट ब्राकेट राख्ने र कुनै पनि फङ्सनको डकुमेन्टेसन हेर्दा बिचमा माउस लाने, सिफ्ट के गर्ने, ट्याब गर्ने।
आर्गुमेन्टको बारेमा हेरौँ, सेपरेसनको बारेमा हेरौँ। हामीले इन्ट यो हेर्दा यो पनि अर्को छ इन्ट, यसले यसको काम के हो त भनेर अहिले हामी हेरौँ है त। यसको काम के हो त यहाँ हेरौँ, यहाँ त थाहा हुन्छ अहिले यसको काम के हो त भन्दा हामीले प्रिन्ट हेलो लेख्यौँ, प्रिन्ट वर्ल्ड लेख्यौँ, यहाँ त हजुरले प्रिन्ट राम लेख्नु, प्रिन्ट सीता लेख्नु, प्रिन्टमा नम्बर दिनु, जे दिए पनि हुन्छ। अहिले मैले एक्जामको लागि यो देखाएको है। प्रिन्ट हेलो प्रिन्ट वर्ल्ड लेख्यौँ, यसलाई प्रिन्ट गरेर हेरौँ है त के हुन्छ। हेलो र वर्ल्ड चाहिँ टु सेपरेट लाइनमा आयो, किन आयो त? फेरि हेर त, सिफ्ट ट्याब टु सेपरेट लाइनमा आयो किनभने कुनै पनि प्रिन्ट कुरा गरिसकेपछि डिफल्ट भ्यालुले के भनेर चाहिँ न्यू लाइनमा लग, यो स्ल्यास एन जुन छ नि यसले भनेको चाहिँ यसले के भन्दा चाहिँ न्यू लाइन भन्दा छ है यसले। अब सपोज मलाई न्यू लाइनमा चाहिएकै छैन, मलाई एउटै लाइनमा चाहिएको छ अरे सपोज, हेर्नु है त्यहाँ प्रिन्ट हेलो प्रिन्ट वर्ड यहाँ जस्तो गएछ त्यस्तै गएछ। जस्ट हामीले के डिफ्रेन्ट गरेको त इनलाई चाहिँ हामीले जुन स्ल्यास एन थियो नि खास यो डिफल्ट भ्यालु यो हो, यो डिफल्ट भ्यालु हटाइदिनु, स्पेस राख्नुमा चाहिँ हामीलाई डिफल्ट भ्यालु न्यू लाइनमा होइन, हामीलाई एउटै लाइनमा चाहिएको छ। प्रिन्ट हेलो वर्ल्ड अहिले डिफ्रेन्ट आयो एउटै लाइनमा हो। अब अरू के के छ यहाँ धेरै कुराहरू छ, जस्तो सिफ्ट ट्याब है सम्झिनु है। यो फाइलहरू चाहिँ म तपाईँहरूलाई पछि फाइल ओपन गर्ने टाइममा देखाउँछु होइन, तपाईँहरूले यसरी सिक्न सक्नुहुन्छ। यहाँ हेर्नु सेपरेटले के भन्छ, इन्डले के भन्छ, फाइलले के भन्छ, फ्लसले के भन्छ, सबै देखाएको छ। यो कुरा हामी पछि पछि एकदम डेटमा गएर पनि हेर्छौँ, अरू अरू अलि एडभान्स लेभलमा गएपछि अहिले सिम्पल लेभलमा प्रिन्ट फङ्सनको चाहिँ यति नै हो। हजुरहरूलाई लाइक सेयर सब्सक्राइब गरिदिनु। हामी अब फेरि भोलि अर्को भिडियो लिएर आउँछौँ, भेरिएबलको भिडियो लिएर आउँछौँ, डेटा टाइपको भिडियो लिएर आउँछौँ है त। Thank you so much.